खुमलटारमा चाहिँ धुर्मुस सुन्तलीले बङ्गलो बनाछन्, क्रेटा गाडी लिएर हिँड्छन्, स्विमिङ पुल सहितको घर छ।
हजुर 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 हजुर। अब कस्तो कतिसम्म भन्दा अब आत्महत्या चाहिँ गर्छु भनेर बिहान चाहिँ छोरीसहित लाइभ आउनुहुन्छ, अनि बेलुका चाहिँ फेरि कुनै नेताहरूको चाहिँ छोराछोरीहरूको बिहामा चाहिँ अब नाचिरहनु हुन्छ होइन। अनि त्यो को हो त त्यो 17 करोड उहाँले तिर्नुपर्ने व्यक्तिहरू? त्योहरू त चितवनको जनताले पनि थाहा पाउनु पऱ्यो नि त।
तपाईँले आफ्नै घरबाट 3 लाख धुर्मुस सुन्तलीलाई चाहिँ रङ्गशालाको लागि दिनुभयो।
हजुर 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 हजुर, मेरो परिवार, हजुर हजुर, मेरो परिवारबाट, हजुर हजुर।
3 लाख भने सानो पैसा होइन। हजुर, सुरुमा त तपाईँ पनि त अन्ध हुनुहुँदो रहेछ नि त, तपाईँको आँखा कहिलेबाट खुल्यो यो कुरामा?
होइन, अब उहाँले आत्महत्या गर्न सक्नुहुन्छ, तपाईँलाई आत्महत्या दुरुत्साहनको मुद्दा लाग्न सक्छ होइन। यो त कृपया मैले यो धुर्मुसको त्यो व्यक्तिगत गरे होइन कि मलाई मेरो क्रिकेट रङ्गशाला चाहियो कि। उहाँ केपी ओलीको एकदम क्यारिकेचर गर्नुहुन्थ्यो होइन। अब चाहिँ घर पनि झापा होइन, सँगसँगै जस्तो।
हजुर हजुर।
अनि अब हामीलाई पनि त्यो किसिमको चाहिँ अहिले चाहिँ अब अख्तियारमा पनि एक किसिमको सेटिङ भएर चाहिँ यो मुद्दालाई चाहिँ तामेलीमा राखिएको छ। हेर्नुहोस्, यहाँ आउँदैछौँ होइन, म जेन्जीका मेरो साथीहरू लिएर चाँडै नै आउँदैछौँ। यो मैले यो चिरकटो आज 78 साल अब 4 वर्षसम्म हेर्नुहोस् त, यो मैले कसरी सुरक्षित राखेको छु।
भनेपछि कति सम्पत्ति छ, कहिले किनेको भन्ने कुरा थाहा भइहाल्छ नि।
हो, मैले भने जसरी मैले भने नि आज उहाँले एउटा चाहिँ तर्क के अथवा चाहिँ तर्क के गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ रवि लामिछानेले चाहिँ टिकट दिएनन् भनेर चाहिँ अब त्यो सबैलाई चाहिँ त्यो एउटा चर्चाको विषय थियो।
पाउनु भएन। त्यति इनोसेन्ट मान्छे तपाईँले लगाइरहनु भएको छ यस्तो आरोपहरू, अरूले लगाइरहेछन् होइन, त्यस्तो फटा निस्किन सक्नु होला र धुर्मुस सुन्तली भन्ने पनि आम जनतामा त्यो प्रश्न रहन्छ कि।
हजुर हजुर हजुर। अब यो उहाँले यो मिडिया म्यानिपुलेसन गरेर चुनाव लड्ने अब नयाँ होइन, अब फागुन 21 गते चुनाव लड्न खोजिरहनु भएको छ कि होइन।
वास्तविकता के हो त?
वास्तविकता त के भन्दाखेरि यो पैसा त तिनचोटि गइसक्यो, तिनचोटि फर्केर आइसक्यो कि।
त्यो प्रमाणहरू छन्?
अब त्यो त छ नि महानगरमा, अब त्यो रिपोर्टै छ नि उहाँहरूले चाहिँ अब गर्दाखेरि होइन। अब स्विमिङ पुल सहितको घर छ तर मेरो त्यहाँ आँसुको भेल छ भनेर समेत उहाँले एकचोटि लाइभमा चाहिँ गर्नुभएको थियो होइन। सुन्तलीजीले त म त 5 करोड हाल्छु भन्नुभएको थियो त्यतिखेर होइन।
हजुर।
त्यो भिडियो नै छ कि त्यो, खोइ त अब हाल्नुहोस् न त होइन, अब 5 करोड होइन। उहाँमा सम्पत्ति शुद्धिकरण उहाँको त्यो के छ स्ट्याटस पछिल्लो क्रममा होइन। त्यो अन्त छोडेर भागेर हिँड्नु भयो नि त उहाँहरू त।
दुई तलाको बङ्गलो बनाउनु भएको छ, दुईटा क्रेटा गाडी लिएर हिँड्नु भएको छ र दुई तलाको बङ्गलाको साइडमा चाहिँ स्विमिङ पुल सहितको घर छ।
हजुर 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 हजुर,
हजुरलाई स्वागत छ हाम्रो पडकास्टमा।
Thank you.
आज चाहिँ हामी स्पेसल्ली चितवनमा बनिरहेको गौतम बुद्ध क्रिकेट रङ्गशालाको बारेमा चाहिँ विशेष छलफल गर्न गइरहेछौँ।
हजुर,
सुरुमा चाहिँ तपाईँले आफ्नो परिचय दिनुहोस् न।
ओके, म अनिल अधिकारी, चितवनवासी। म नेसनल क्रिकेट कोच अनि यो विगत 10 वर्षदेखि नेपाल क्रिकेट सङ्घमा होइन, पहिला म बागमती प्रदेश क्रिकेट सङ्घको कोषाध्यक्ष थिएँ, चितवन क्रिकेट सङ्घको सदस्य, र अहिले चाहिँ म यो बागमती प्रदेश क्रिकेट सङ्घको क्रिकेट डाइरेक्टरको रूपमा कार्यरत छु।
कुमार कटेलजीले चाहिँ भिडियो अपलोड गर्नुभएको थियो, मेरो दाई चाहिँ न्यायको लागि सिंहदरबारमा धाइराख्नु भएको छ भनेर लेख्नु भएको थियो होइन।
हजुर
अब रङ्गशाला बन्ने क्रममा 60 करोडको उहाँहरूले देखाउनु भएको छ, रङ्गशाला कति पर्सेन्ट चाहिँ निर्माण भएको छ त?
हजुर। रङ्गशाला त केही पनि छैन आवाजी। अब पर्सेन्ट त अब अहिले यो नयाँ सम्झौता जुन भएको छ होइन, अब बागमती प्रदेश सरकार महानगर मिलेर राष्ट्रिय गौरवको योजना अन्तर्गत चाहिँ अब 22 महिना 23 महिनाभित्र चाहिँ भ्याउने, त्यसमा पनि आर्थिक अभावले गर्दा अब कहिले त्यहाँ मेयर साहबहरू उपमेयरहरू अब गएर चाहिँ ठेकदारलाई चाहिँ अब चाँडै बनाउनु भनेर रिक्वेस्ट गरिरहनु भएको छ।
कति पर्सेन्ट भएको छ निर्माण?
अब उहाँले त्यो छोडिदिएको चाहिँ त्यो रङ्गशालाको पिलरको स्ट्रेन्थ घटेर डिजाइन परिवर्तन गरी चाहिँ देखि लिएर सानो जम्मा 4वटा चाहिँ पिचहरू मात्रै हुने रङ्गशाला बन्ने भयो।
हजुर।
त्यो बारेमा त अब त्यो अझै त्यो छलफलै भएको छैन। उहाँले त्यो अनावश्यक निर्माण गर्नुभएको त्यो ड्रेनेज होइन, जसमा करोडौँ रुपियाँ खर्च भएको थियो।
त्यो आवश्यक छैन।
अब यो वान टाइम इन्भेस्टमेन्ट हामी गर्दैछौँ अरबौँ होइन, एउटा सानो एउटा चाहिँ मात्रै रङ्गशाला बन्ने भयो होइन। अब त्यो कुरामा त उहाँ कुनै जिम्मेवार छैन।
हजुर।
उहाँले अहिलेसम्म चाहिँ चितवनवासीसँग चाहिँ माफमा पनि माग्नु भएको छैन होइन, कुनै हिसाब किताब चाहिँ देखाउनु भएको छैन, कसले कति खर्च चाहिँ अथवा सहयोग गर्यो होइन। सहयोग गर्नेहरू कोही चाहिँ अब आफ्नो नाम भनेर हुन्छन्, कोही आफ्नो चाहिँ गोप्य रूपमा पनि सहयोग गर्छन्। त्यो केही नगरेर चितवन त छोडेर भागेर हिँड्नु भयो नि त उहाँहरू त।
जस्तै मैले फेरि पनि कुरा उठाएँ होइन, 60 करोडको उहाँले खर्च देखाउनु भएको छ, 60 करोडमा तपाईँले भन्नुभयो बनेकै छैन, अलिकति पनि बनाएको छैन भन्नुभयो।
हजुर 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 हो
अब यही हिसाबले देखिँदाखेरि र यो चाहिँ अरूलाई जिम्मा लगाउँदाखेरि चाहिँ अब यसलाई कम्प्लिट गर्नु पऱ्यो भने कति खर्च होला त?
त्यो त अब अरबौँको प्रोजेक्ट छ त्यो होइन।
बाँकी
किनभने मैले भने नि त्यो रङ्गशाला नबनेकै भएर त हामी चितवनवासी चाहिँ अब अख्तियारसम्म चाहिँ धायौँ।
अर्ब पुग्छ।
म आज तपाईँलाई एउटा चिरकटो एउटा चाहिँ बोकेर म हिँडिरहेको छु म होइन।
हजुर
मैले अख्तियारमा चाहिँ मलाई मेरो देशको नियम कानुनप्रति मलाई एउटा चाहिँ छ, यो अख्तियारमा चाहिँ 2078 साल 10 महिना 2 गते मैले सामान्य एउटा उजुरी चाहिँ म धुर्मुस सुन्तली चाहिँ के अरे सीताराम कटेल नाम गरेको होइन व्यक्ति र अनि कुञ्जना घिमिरे होइन सुन्तली भनेर चिनिने व्यक्ति चितवनमा क्रिकेट रङ्गशाला बनाउँछु भनेर कहाँ चाहिँ जानु भएको छ, यो किन चाहिँ 2 वर्ष भइसक्यो भनेर 015 262 385 नम्बरकै अख्तियारको मसँग म चिरकटो बोकेर हिँडिरहेको छु।
हजुर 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 हजुर
म एउटा सम्पूर्ण एउटा नेपालको क्रिकेट खेलाडीहरूको, एउटा क्रिकेटमा चाहिँ लागेका व्यक्तिहरूको प्रतिनिधित्व गरेर होइन, जसले चाहिँ चितवनवासी, जसले त्यो चाहिँ रङ्गशाला बन्नको लागि सहयोग गरेको थियो, उहाँहरू सबैको प्रतिनिधित्व गरेर मैले यो चाहिँ उजुरी भनौँ, मुद्दा पनि होइन, उजुरी मैले दायर गरेको थिएँ।
हजुर हजुर।
र आज एउटा उहाँले एउटा शक्तिशाली व्यक्तिहरूको सङ्गत अथवा चाहिँ यो अख्तियारको चाहिँ गर्दाखेरि यस्ता तामेलीमा राखिएको छ। कुनै बेला मैले यसको बारेमा आज 78 साल भनेपछि हेर्नुहोस्, आज 82 होइन, कुनै बेला मैले यसको बारेमा के भइरहेको छ भनेर सोद्धाखेरि मलाई उल्टो अख्तियारको चाहिँ त्यो व्यक्तिहरूले मलाई चाहिँ अब धम्की दिन्थे कि तपाईँले यस बारेमा सोध्न मिल्दैन होइन, यो मुद्दा आफ्नो भइरहेछ भनेर होइन। तर 81 अहिले चाहिँ यो मुद्दा तामेलीमा परेको छ। अनि यो मुद्दा तामेलीमा राखेर चाहिँ अब चाहिँ जुन उहाँले जुन 18 करोड जुन ऋण भनेर चाहिँ आउनु भएको छ, अब त्यो चाहिँ पैसा चाहिँ भरतपुर महानगरपालिकामा गएको कारणले गर्दा चाहिँ पाइन्छ कि भनेर यो मिडिया म्यानिपुलेसन गराउनु भएको छ।
देखाउनु भएको छ। जस्तै 60 करोडको ऋण उहाँहरूले बोकेर हिँड्दै गर्दाखेरि, 60 करोडको ऋण देखाउँदै गर्दाखेरि, त्यो कागजातहरू बुझाउँदै गर्दाखेरि तपाईँले मलाई भन्नुभएको थियो उहाँहरूले चाहिँ अलिकति छुपाएर लुकाएर दुई तलाको बङ्गलो बनाउनु भएको छ, दुईटा क्रेटा गाडी लिएर हिँड्नु भएको छ र दुई तलाको बङ्गलाको साइडमा चाहिँ स्विमिङ पुल सहितको घर छ।
हजुर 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 हजुर। उहाँको खुमलटारमा होइन, अब त्यो चाहिँ रङ्गशाला बन्दै गर्दा चाहिँ खुमलटारमा त्यो घर बनाउनु भएको छ होइन। यो मैले आज त्यसपछि अब चाहिँ विभिन्न युरोप अमेरिका टुरहरू गरिरहनु भएको छ होइन। अब कस्तो कतिसम्म भन्दा अब आत्महत्या चाहिँ गर्छु भनेर बिहान चाहिँ छोरीसहित लाइभ आउनुहुन्छ, अनि बेलुका चाहिँ फेरि कुनै नेताहरूको चाहिँ छोराछोरीहरूको बिहामा चाहिँ अब नाचिरहनु हुन्छ होइन। अब यो प्रहसन भन्छ नि, यो एकाङ्की, यो हास्य, यो प्रहसन देखेर त अब हामी त दङ परेका छौँ होइन। अब 5 वर्ष चाहिँ अब भइसक्यो आत्महत्या गर्छु भनेको पनि होइन। अब मैले यो उहाँसँग त्यो गर्न खोजेँ होइन। अब के पत्रकार साथीहरू चाहिँ जस्तै पहिला चाहिँ प्रेम बानियाले लेख्नुहुन्थ्यो, अनि पछि उहाँलाई पनि को कोले सम्झायो अब यो बारेमा धेरै विवादहरू छ, धेरै आफैमा उहाँको कमजोरीहरू छ भनेपछि। र अहिले म फेरि अब यो भर्खर यो चाहिँ यत्रो चाहिँ जेनजी मुभमेन्टमा होइन राम्रो एउटा गरिरहनु भएको राजीव खत्री जो पत्रकार हुनुहुन्छ, उहाँबाट एउटै एउटै न्युज आएको छ। अनि मैले आज एकजना, म पनि अब मिडिया क्षेत्रमा लागेको मान्छे, एकजना चाहिँ पत्रकारसँगै उहाँले सोधेँ तपाईँलाई यो के थाहा छ, किन यसरी लेखिरहनु भएको छ भन्दाखेरि उहाँको भाइ कुमार जिग्री चाहिँ यो लेखिदिनुहोस् न भन्दै।
सालमा खुमलटारमा चाहिँ धुर्मुस सुन्तलीले बङ्गलो बनाछन्, क्रेटा गाडी लिएर हिँड्छन्, स्विमिङ पुल सहितको घर छ।
हजुर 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 हजुर
तर धुर्मुस सुन्तलीले चाहिँ केही समय अगाडि चाहिँ हामीले रङ्गशालाको लागि आफ्नो पैसा नै इन्भेस्ट गऱ्यौँ, हामीसँग अहिले घर छैन, घर बेचेर हामीले रङ्गशाला बनाउनको लागि चाहिँ पैसा खर्च गरेका थियौँ, त्यो अहिले पनि हाम्रो उठ्या छैन भन्ने कुराहरू गर्नुभएको थियो नि।
हजुर हजुर हजुर। होइन त्यो को हो त त्यो 17 करोड उहाँले तिर्नुपर्ने व्यक्तिहरू? त्योहरू त चितवनको जनताले पनि थाहा पाउनु पऱ्यो नि त। जो जनता जो क्रिकेटको एउटा लोकप्रियता चाहिँ देखेर चाहिँ आफ्नो चाहिँ जिल्लामा स्टेडियम बनोस् भनेर धान होइन बेचेर तपाईँको चाहिँ केटाकेटीहरूको खाजा कटाएर तपाईँको कर्मचारीको तलब गराएर 14 करोड 15 करोड चाहिँ त्यो धनदान सहयोग गरेका छन्। त्यो जनताहरूलाई चाहिँ भन्नु परेन को हो त नि त्यो लिनुपर्ने मान्छेहरू होइन? कि उहाँहरूले
उहाँहरूले त धेरै कुरा त उधारोमा लियौँ भन्नुभएको छ नि त, रङ्गशाला बनाउनको लागि धेरै कुरा उधारोमा लियौँ, उधारो तिर्नुपर्ने छ भन्नुभएको छ कि।
हो किन उधारोमा गर्नुभएको? जब त्यो सम्झौता हुन्छ, महानगरसँग गरेको सम्झौता अनुसार यदि आर्थिक चाहिँ अभाव भएमा र चाहिँ के भएमा महानगरलाई हस्तान्तरण गर्नुपर्थ्यो भन्ने चाहिँ सम्झौतामा हुँदा हुँदै उहाँलाई त्यो उदाहरण कसले लिन कसले भन्यो? त्यसपछि अनि त्यो कुनै पनि टेन्डर ठेक्का नगरिकन उहाँले एक्लै जुन तरिकाले काम गर्नुभयो नि, त्यसमै कैफियत देखेर त आज यो यस्तोमा हुनुहुन्छ होइन?
जस्तै तपाईँले उठाउनु भएको विषयवस्तुहरूमा चाहिँ कति मान्छेले सहयोग गर्नुभयो गौतम बुद्ध क्रिकेट रङ्गशाला बनाउनको लागि, स्वदेश र विदेश दुवैबाट चाहिँ पैसाहरू आयो, लाखौँ लाख सहयोग आयो, तर त्यो सहयोग उहाँहरूको धुर्मुस सुन्तलीको पर्सनल अकाउन्टमा जम्मा हुन्थ्यो, कति रकम जम्मा भयो हामीलाई थाहा छैन भन्नुभएको छ।
हजुर हो हजुर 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 हजुर।
तपाईँले अलिकति स्पष्टीकरण दिनुहोस् त।
अब त्यो त थाहा नै अब चाहिँ भएको भए उहाँले राम्रोसँग हिसाब किताब दिनुभएको भए आज सरकारी कर्मचारीहरूले पनि चाहिँ साइन गर्थे होला नि त आभाजी। आज भरतपुरको मेयर रेणु दाहाल हुनुहुन्छ, यसरी राम्रो काम गर्नुहुन्छ, यही कुराले गर्दा उहाँलाई यति चाहिँ टाउको दुखाइ भएको छ। हामी सबै अब राजनीतिक दलहरूलाई अब त्यो त्यतातिर त हेर्नै छाडिदिइसक्यो कि यो त अब एउटा यस्तो कहिलेकाहीँ हाँसो लाग्छ। म काठमाडौँ आउँछु क्रिकेटको लागि होइन, अब पारस खड्काजीहरू अब चाहिँ अब विभिन्न चाहिँ कुरा गर्छु होइन। मलाई चाहिँ मेरो यदि मेरो जिल्लामा चाहिँ त्यो रङ्गशाला बनेको म यसो मेरो 90% टुर चाहिँ क्रिकेटले गर्दा यो हुन्छ कि होइन। यहाँ यो टियु रङ्गशाला छ, आज हेर्नुहुन्छ टियु रङ्गशालामा 10,000 सिट्स क्षमतासहितको होइन, तपाईँको फ्लड लाइट भनेको राति खेलाउन मिल्ने सहित गरेर लगभग 73-74 करोडमा चाहिँ अब त्यहाँ बनिसकेको छ होइन।
हजुर हजुर।
खोइ हाम्रो त रङ्गशाला 60 करोड त धुर्मुसजीले खर्च गर्नुभयो, अब अझै 1 अरबभन्दा बढी चाहिँ हुन बाँकी छ। त्यसपछि उहाँले त्यो 4 वर्ष 5 वर्ष छोडेर हिँड्दा चाहिँ त्यो डिजाइनमा त्रुटिहरू आएर त्यो पिलरहरूको स्ट्रेन्थ घटेर डिजाइन नै चाहिँ परिवर्तन गर्नु परेको छ। यस्तो दण्डहीनता, यस्तो जिम्मेवारीको कसले कारवाही गर्ने हो कि?
यो रङ्गशालाको कुराहरू उठ्दै गर्दाखेरि उहाँहरू भूमिगत जस्तै हुनुभयो, पब्लिकमा आउनु भएन, उहाँहरूले चाहिँ पब्लिकले सोधेको क्वेसन्सहरूको जवाफ दिन सक्नु भएन।
हजुर हजुर एकदम हो
र यो रङ्गशालाको विवाद बढ्दै जाँदाखेरि रङ्गशालाको पैसा खोइ अथवा कति खर्च भयो भन्ने कुराहरू प्रश्न गरिराख्दाखेरि चाहिँ उहाँहरू मजाले विभिन्न देश भ्रमण गर्नुभयो, फोटो भिडियो केही पनि सोसियल मिडियामा हाल्नु भएन, तर भित्रभित्र इन्जोय गर्नुभयो भन्नुभएको छ नि त तपाईँले।
हजुर हजुर हजुर। अब त्यो त हालेको भए त उहाँहरूलाई त अघिल्लो 90% चाहिँ नेगेटिभ कमेन्ट गर्ने, किनकि मलेसियामा चाहिँ होइन, अब चाहिँ खाडी राष्ट्रमा भएका ती नेपालीहरूले सहयोग गरेका थिए, बुढाबुढीदेखि लिएर आफ्नो वृद्ध भत्ता समेत सहयोग। मेरो मृत्यु भएको मेरो हजुरआमा, मेरो नातिले क्रिकेट ग्राउन्ड खेल्न 50,000 चाहिँ मेरो हजुरआमाले सहयोग गर्नुभएको थियो होइन। अब यस्ता पैसा त कति कति थियो कति होइन, त्यो एउटा इमोसनमाथि जुन उहाँले खेलवाड गर्नुभएको छ नि।
उहाँहरूले रङ्गशालाको पैसा लिएर विदेश भ्रमण गर्नुभयो होला?
अब त्यो त हेर्नुहोस् न, अब एउटा यहाँ हास्य कलाकारहरू हुनुहुन्छ, उहाँहरू पनि अब जुन सङ्घर्ष गर्नुभएको छ, कसरी कमाइ कसरी हुन्छ, अब फिल्म बनाउनु भएको थियो होइन, अब एउटा काम गर्दाखेरि चाहिँ काम गर्दैछ अर्को फिल्ममा लगानी सेन्टिभाइरस भन्ने, अब त्यो त्यति मैले भनेको जस्तै सरकारी प्रतिवेदन त्यो रङ्गशालाको तयार हुन्छ भने सरकारी छानबिन पनि हुनु पऱ्यो कि उहाँमा सम्पत्ति शुद्धिकरण, उहाँको त्यो के छ स्ट्याटस पछिल्लो क्रममा होइन।
सेन्टिभाइरस।
अब उहाँले चाहिँ ल यति तिर्नु तिर्ने मान्छेहरूको त्यो हामा स्टिल अथवा चाहिँ त्यो त त्यो रङ्गशाला बनेमा ती ठुला ठुला कम्पनीहरू त अझै सहयोग गर्न तयार छन् कि त्यो नियमअनुसार चाहिँ नगरेको चाहिँ उहाँ फस्नु भयो नि।
हजुर।
आबाजी ल मैले अहिले तपाईँ होइन एकदमै राम्रो हुन्छ आबाजी, म चाहिँ होइन तपाईँ त्यस्तो सुन्दर हुनुहुन्छ, मसँग बिहा गर्नुहोस् भनेर मैले भने इमोसनल भएर म तपाईँको अगाडि रुन थालेँ भने तपाईँले गर्नुहुन्छ? अब यो अनैतिक एउटा चाहिँ कुरा हो कि त्यो सबैभन्दा के हो इमोसनल हो, त्यो रोइदिने त्यो गरिदिने मैले भने अब म अनैतिक, सबैभन्दा पहिला म अनैतिक हुन्छु किनकि म विवाहित मान्छे होइन।
हजुर, इमोसनमा खेलवाड गर्ने कुरा। हजुर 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 हजुर
त्यो तपाईँलाई मैले चाहिँ त्यो चाहिँ प्रस्ताव गरेँ भने अनैतिक हो।
हजुर हजुर
अनैतिक कामहरू, अनइथिकल कामहरू गरेपछि त फसिन्छ, कसैलाई नटेर्ने।
हजुर। जस्तो तपाईँले धुर्मुस सुन्तलीलाई नजिकबाट कतिको चिन्ने मौका पाउनु भएको छ, नजिकबाट भेट्दाखेरि उहाँहरूको रूप कस्तो देख्ने मौका पाउनु भएको छ, अलिकति त्यो कुरा गरौँ न त।
हजुर हजुर, धेरै कहानी छ आबाजी, मैले भने नि तपाईँलाई, म त सुरुवातदेखि नै यो रङ्गशाला बनाउँदाखेरि मैले चाहिँ त्यहाँ चाहिँ आफ्नो सबै के मेरो चितवनवासी दाजुभाइ दिदीबहिनीहरू, मेरो अस्ट्रेलियामा रहेका साथीहरू, अमेरिकामा रहेका साथीहरू होइन, कतिसँग म झगडा गर्थेँ, कसैले विरोध गर्दाखेरि यो रङ्गशाला बन्नुपर्छ, अहिले विरोध नगरौँ, खेल्ने हामी नै हो होइन, हाम्रो लागि बनिरहेको छ भनेर मलाई देश विदेशमा सहयोग गर्नको लागि मेरो साथीहरूले सोध्ने गर्थे, सहयोग गरौँ कि नगरौँ भनेर, होइन गर्नुपर्छ गरौँ होइन। अब जस्तै अब चाहिँ यो खेलाडीहरू सङ्गिना वैद्यहरूदेखि लिएर अब पारस खड्काजीहरूले पनि अब भिडियो बनाएर सहयोग गर्नको लागि होइन, सन्दीप लामिछाने पनि त्यहाँ जानुहुन्थ्यो, यो त बन्नुपर्छ भन्ने त हामी सबै क्रिकेटमा लागेका, खेलकुदमा लागेकाहरूको थियो कि।
हो।
हो
उहाँहरूले जब क्रिकेट रङ्गशाला बन्दै थियो त्यो टाइममा आफ्नै घर जसरी अड्डा जमाउनुहुन्थ्यो, काहीँ कसैलाई पनि भित्र पस्न दिनुहुन्थेन, यो मेरै घर हो जसरी त्यत्रो ठुलो रङ्गशालामा मै हो मालिक जसरी अड्डा जमाउनुहुन्थ्यो।
हजुर हजुर हजुर
पैसा खायो, डुबायो, अनैतिक काम गर्यो भन्ने कुराहरू आएपछि उहाँहरू चितवन टेक्नु पनि भएको छैन भन्नुभएको छ तपाईँले। अलिकति त्यो क्लियर गर्नुहोस् त, कति वर्ष भयो धुर्मुस सुन्तली चितवन नजानु भएको?
एकदम एकदम त्यो स्थानीयवासीहरूसँग, त्यहाँको स्थानीयवासीहरूसँग उहाँले गरेको व्यवहार, उहाँले चाहिँ गरेको तौर तरिका आज उहाँले फार्म हाउस जस्तो बनाउनु भएको थियो कि चट्ट चाहिँ वाकीटकीमा चाहिँ कोही जाँदाखेरि चाहिँ पस्ने, अनि त्यहाँको चाहिँ स्थानीयवासीहरूसँग त्यो गरेको गरेर एकचोटि चाहिँ डोजर लगाएर अब त्यो चाहिँ त्यो सबै त्यो टिनले चाहिँ जुन बारेको नि भत्काइदिएका पनि हुन् होइन। तर त्यतिखेर पनि राजनीतिक दलहरू, मेयरहरू सबै गएर अझ होइन यो चाहिँ त्यहाँ स्थानीयहरूलाई सम्झाएर यो बनाउनुपर्छ भनेर अब त्यो पनि गरेको। अब म सबै साथी छु, उहाँ चाहिँ लुकेर बस्दाखेरि म गएर उहाँ निस्किनु भएको छ होइन। अब मैले त के भने क्रिकेट सङ्घलाई पनि मैले त्यसमा कनेक्ट गर्न खोजेँ। धुर्मुसजी यो यदि तपाईँले अन्तर्राष्ट्रिय क्रिकेट बनाउनु छ भने पहिला नेपाल क्रिकेट सङ्घबाट होइन प्राविधिकहरू आएर यसो गर्नुपर्छ। हामीले बनाएपछि चाहिँ के भने आइसिसीहरूबाट चाहिँ यो चाहिँ त्यो स्वीकृतिहरू भएपछि प्राविधिकमा भएपछि मात्रै अन्तर्राष्ट्रिय ग्राउन्ड बन्छ भनेर अब त्यो चाहिँ क्रिकेट सङ्घको मैले भ्रमण पनि गराएँ। त्यतिखेर चतुरबहादुर चन्द चाहिँ अध्यक्ष हुनुहुन्थ्यो होइन। तर उहाँहरू त्यो कहिले त्यो कोअर्डिनेसन गर्नु भएन कि अब क्रिकेट ग्राउन्ड बनाउँदै हुनुहुन्छ, अब क्रिकेट बाहेक हो
हजुर, जस्तो तपाईँले भन्नुभयो जस्तै उहाँहरूको त्यो धुर्मुस सुन्तली फाउन्डेसनले चाहिँ क्रिकेट रङ्गशाला बनाउँदै थियो, त्यो समयमा चाहिँ उहाँको फ्यामिली मेम्बर नै अध्यक्ष, उपाध्यक्ष सबै पोस्टमा उहाँहरू नै हुनुहुन्थ्यो, उहाँहरूको मात्र निगरानीमा त्यो सबै कुरा भएको थियो, अरूलाई थाहा पनि थिएन भन्नुभयो नि तपाईँले होइन?
हजुर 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 जस्तै सीताराम कट्टेल होइन धुर्मुस अध्यक्ष होइन, कुञ्जना घिमिरे सुन्तली उपाध्यक्ष, अनि कुमार कट्टेल अर्को जिग्री उहाँको भाइ सचिव होइन, अब यो त एउटा पुरा फ्यामिली सो नै थियो होइन।
हजुर हो। धेरै कुरा हिडन हुनसक्छ।
अब हजुर हजुर यो त एउटा फ्यामिली सो भइरहेछ हेर्नुहोस्, यो कहिलेसम्म चाहिँ इमोसनल यो चाहिँ खेल्नुहुन्छ होइन तपाईँलाई।
जस्तै म तपाईँलाई अलिकति त्यो टाइममा लिएर जान्छु होइन, जुन टाइममा चाहिँ एक एक रुपियाँ जम्मा गर्नुहुन्थ्यो धुर्मुसजीले, गाउँमा गाउँमा गएर हामीलाई 1 रुपियाँ दिनुहोस् भन्नुहुन्थ्यो, सहरमा 1 रुपियाँ दिनुहोस् भन्नुहुन्थ्यो र त्यो जम्मा गरेको पैसा लिएर बेलुका आउँदाखेरि सुन्तली रोएर उहाँलाई अँगालो मार्नुहुन्थ्यो।
हो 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 खुत्रुके अभियान हामीले सञ्चालन हो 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 हजुर हजुर हो
के त्यो आँसुहरू गलत हुन्छ अथवा त्यो आँसुहरू फेक हुन्छ? आँसु त फेक हुँदैन भनिन्छ नि त।
आँसु त छैन, त्यो समयको एउटा थियो कि त्यो समयमा त हामी पनि लागेको थियौँ नि यसलाई बन्नुपर्छ भनेर।
हजुर।
अब बिचमा चाहिँ कोभिड आएपछि अलिकति त्यो परिवर्तन त भयो, तर त्यसपछि पनि अब त्यो प्रोजेक्टको एउटा पारदर्शिताको बारेमा नै आज हेर्नुहोस्, यो अब चाहिँ मैले मात्रै होइन क्या, चितवनमा उहाँ जानुहोस्, त्यहाँका स्थानीयवासी, त्यो स्थानीय पहल समितिदेखि लिएर होइन सबैलाई थाहा छ कि उहाँलाई यो चाहिँ त्यो यो पैसा दिनु भनेको त्यो चितवनको चाहिँ जुन जनताको चाहिँ होइन चाहिँ मुखमा चाहिँ अब चाहिँ त्यो चाहिँ भन्नाले हान्नु हो भनेर सबै नेताजीहरूदेखि लिएर मेयर सबैलाई थाहा छ कि। लाग्छ भने
तपाईँलाई लाग्छ 60 करोडमा चाहिँ कम्प्लिट हुन्थ्यो जस्तो लाग्छ रङ्गशाला?
तपाईँ अहिले एकजना एउटा निजी क्षेत्रबाट चाहिँ एक्स्ट्राटेक ओभल भन्ने एउटा मैदान छ अहिले रूपन्देहीमा, अब हाम्रो कुँवरजीले उहाँले त्यो फ्लड लाइटसहित एउटा चाहिँ सञ्चय गर्दा लगभग होइन 43 करोडमा एउटा चाहिँ बनाइसक्नु भएको छ कि होइन।
हजुर, 43 करोडमा।
त्यति पनि छैन कि ग्राउन्ड, हामीसँग ग्राउन्ड नै त्यो छैन कि, एउटा सानो नमुना ग्राउन्ड बनाएर अब क्रिकेटको काम गर्ने एउटा चाहिँ त्यहाँ क्युरेटर हुनुहुन्थ्यो, उहाँलाई पनि पठाइदिनु भएको छ होइन।
हजुर हजुर।
अनि कहिले को इन्जिनियर राखेको छ, कहिले के गरेको छ होइन। अब अहिले पनि सानो त्यो चाहिँ अब तयार भयो भने 4वटा पिच मात्रै हुने एउटा चाहिँ त्यत्रो लगानी गर्दाखेरि त्यो हुने भएको छ होइन।
जस्तै अब आउँ 19 करोडमा, जस्तै महायोग्य धन धनाञ्चल महायोग्य बनाउँदाखेरि चाहिँ गरिँदाखेरि चाहिँ फ्रीमा गरिरहेको थियो त्यहाँको सर्भिस र उहाँहरूलाई चाहिँ 19 करोड उठाएर दिएको थियो भन्नुभयो होइन?
हजुर धनधान्य चल हजुर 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 दिनबन्धु पोखरेल, पण्डित दिनबन्धु पोखरेलहरूदेखि लिएर विभिन्न कलाकारहरूदेखि लिएर सबै चाहिँ गएर सम्पूर्ण चितवनवासी हरेक टोल टोलबाट होइन आमा समूहहरू गएर त्यो घर सबै राजनीतिक दलहरू चाहिँ मिलेर चाहिँ गरेको होइन।
19 करोड। हजुर।
त्यो कार्यलाई पनि उहाँले अब कहिले त्यो एप्रिसिएट गर्नु भएन होइन। अब उहाँको सबैभन्दा अब त्यो सुन्तलीजीले त म त 5 करोड हाल्छु भन्नुभएको थियो त्यतिखेर होइन।
हजुर।
त्यो भिडियो नै छ कि त्यो, खोइ त हाल्नुहोस् न त होइन, अब 5 करोड होइन। अब यो त्यहाँका चाहिँ पैसाहरू चाहिँ कहाँ गएका चाहिँ सबै चाहिँ काठमाडौँमा गएर विभिन्न जग्गाहरू किन्ने, अनि त्यसपछि उधारोमा चाहिँ काम गरेपछि त यस्तो त यस्तै हुन्छ
हजुर। उहाँहरूले कतिवटा जग्गा किन्नु भएको छ होला धुर्मुस सुन्तलीले?
होइन। यो त अनुसन्धान गर्नु पऱ्यो नि त अब सरकारले होइन।
तपाईँलाई कतिवटा थाहा छ?
आज होइन मतलब उहाँ त 5 रोपनी चाहिँ जग्गामा स्विमिङ पुल सहितको घर छ भनेर उहाँले आफैले स्वीकार गर्नुभएको छ। तर उहाँले चाहिँ कति भन्छ जेलाई पनि एउटा चाहिँ कमेडी बनाइदिने कि हो मेरो स्विमिङ पुल सहितको घर छ तर मेरो त्यहाँ आँसुको भेल छ भनेर समेत उहाँले एकचोटि लाइभमा चाहिँ गर्नुभएको थियो होइन।
उहाँहरूको चाहिँ उहाँ त धेरै पहिलादेखिको कमेडी गर्नुहुन्छ, एकदमै राष्ट्रिय कलाकार हुनुहुन्छ।
हजुर हजुर हजुर
उहाँहरूको त्यो 2 तलाको बङ्गलो, एउटा स्विमिङ पुल र दुईटा क्रेटा गाडी उहाँहरूकै परिश्रमले किनेको पनि हुनसक्छ नि त।
मैले उहाँहरूले त्यो चाहिँ काम गर्दाखेरि न उहाँहरूले कुनै सो गर्नुभएको थियो, कुनै त्यो काम चाहिँ सबै त्यहीँ बस्नु भएको थियो नि त 2 वर्षसम्म त होइन।
पारदर्शी भएन काम।
कुनै कार्यक्रम पनि भएको थिएन, विदेशतिर केही पनि भएको थिएन, कहाँबाट आएको थिएन। मैले भने यदि यो रङ्गशालाको अहिले सरकारी प्रतिवेदन तयार हुन्छ भने होइन, अब चाहिँ त्यो त्यसै गरी उहाँको सम्पत्तिमाथि पनि छानबिन हुनु पऱ्यो नि त। अब व्यक्तिगत सम्पत्तिमाथि उहाँ चाहिँ सधैँ त्यो चाहिँ हाम्रो अख्तियार चाहिँ त्यो निजी चाहिँ फाउन्डेसनभित्र चाहिँ छानबिन गर्न मिल्दैन भनेर म चाहिँ बस्ने, कतिले चाहिँ बोल कबोल रकम कतिले पैसा दिएको चाहिँ सबै त्यो उहाँले देखाउनु पऱ्यो नि त, यति रकम आएको थियो, यति भएको थियो भनेर, यति बोरा सिमेन्ट अथवा यति बेसी रड भनेर त्यो त इन्जिनियरहरूले चाहिँ उहाँले हस्तान्तरण गर्दाखेरि नै त्यो 37 करोडको चाहिँ अब त्यो पनि एकदम हाई रेटमा होइन अब चाहिँ त्यो गरायो होइन। आज तपाईँलाई म भन्दैछु यसको राजनीति तपाईँलाई म थोरै म चाहन्छु। उहाँ त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ रवि लामिछाने त्यो बेलामा उहाँ चुनावमा लड्नुहुन्थ्यो हेर्नुहोस्, तर उहाँ चाहिँ रवि लामिछानेजीले चाहिँ यही रङ्गशालाको काण्डले गर्दा उहाँलाई चाहिँ त्यतिखेर उठाउनु भएको थिएन।
धुर्मुस
अनि कुमार कटेलजी गएर चाहिँ पछि चुनाव लड्नुभयो।
भनेपछि सोसियल वर्क गर्दा गर्दै उहाँ चाहिँ राजनीतिमा जानको लागि रेडी हुनुहुन्थ्यो।
हजुर हजुर। अब अहिले म यो जेनजी मोमेन्ट होइन, आज म ती सम्पूर्ण शहीदहरू होइन चाहिँ 72जना चाहिँ अब बहुत बालबालिका जसले देशमा चाहिँ सुशासन र चाहिँ भ्रष्टाचार चाहिँ को विरुद्ध चाहिँ गरेर जुन शहादत प्राप्त गरे, यो त उहाँहरूको माथि एउटा ठुलो अपमान हो क्या। यस्तो खालको यो प्रहसन होइन, अब यस्तो खालको यो भनौँ यो हुन्छ नि, अब उहाँको जुन पात्र हुन्छ नि धुर्मुस जस्तो पात्र, उहाँ चाहिँ वास्तविक जीवन त्यस्तै हुनुहुन्छ जस्तो लाग्यो क्या। अब त्यो चाहिँ बाख्राको पाठो चोर्ने होइन, के के गरेर देखाउनु हुन्थ्यो नि त्यो अब जनता सिरियलहरूमा, उहाँ त साँच्चीकै ती पात्रहरू जस्तो लाग्यो क्या मलाई होइन, दिनुहुन्थ्यो कि।
कस्तो सिरियलमा? तपाईँको चाहिँ उहाँहरूसँग फोनमा संवाद भएको अथवा भेटेर कुरा भएको कहिले थियो लास्ट टाइम?
हामी लास्ट टाइम चाहिँ भरतपुर मेयर कप गर्दाखेरि होइन, अब त्यतिखेर चाहिँ हाम्रो भेटघाट भएको थियो। अब कहिलेकाहीँ चाहिँ म अस्ति 2 दिन अगाडि मैले एकचोटि चाहिँ सोधेँ कि यो धुर्मुसी 60 करोड चाहिँ भएछ भनेर होइन भनेर भन्दाखेरि अब त्यो भन्न सोधेँ, उहाँले फोन उठाउनु भएन होइन। अब त्यहाँ चाहिँ अब जस्तै के सिएहरू हुनुहुन्छ, अब जो पनि मेरो साथी,
तपाईँ चाहिँ उहाँहरूको अगेन्स्टमा हुनुहुन्छ भन्ने कुरा उहाँहरूलाई थाहा छ कि थाहा छैन?
अब उहाँले यो के भन्दाखेरि मैले चाहिँ अख्तियारमा मुद्दा हालेको देखेर चाहिँ म चाहिँ एउटा प्रतीकात्मक रूपमा म देखेँ भने सारा चितवनवासीहरू उहाँको अगेन्स्टमा हुनुहुन्छ, स्थानीयवासीहरूलाई चाहिँ त्यो होइन रङ्गशाला चाहिँ भएका
पहिला चाहिँ विरोध गरिरहेको थिए मान्छेहरूले, धुर्मुस सुन्तलीले चाहिँ पैसा खाए भनेर।
हजुर
अहिले चाहिँ फेरि मान्छेहरू पोजिटिभ भइरहेछन् होइन, यो विषयमा के भन्नुहुन्छ?
पोजिटिभ त भइरहेछन्, उहाँको त्यो वास्तविकता नै थाहा छैन नि त होइन।
वास्तविकता के हो त?
वास्तविकता त के भन्दाखेरि यो पैसा त तिनचोटि गइसक्यो, तिनचोटि फर्केर आइसक्यो कि। अब जो चाहिँ सेलिब्रेटी अबहरू जो अझै होइन सबैभन्दा चाहिँ टेलिभिजनको अनुहारमा चाहिँ आइरहने पात्रहरूले चाहिँ राम्रो काम गरेन भने जनतामा झन् निराशा छाउँछ कि होइन।
हजुर।
अब यो समाजसेवाको नाममा चाहिँ यो विभिन्न गर्ने अभियन्ताहरू होइन, म आज त्यो के अरे अर्जुन भूषाल चाहिँ जो हुनुहुन्छ उहाँ पनि फेरि त्यो पुरानो पुरानो तस्बिरहरू चाहिँ गरेर उहाँलाई पनि प्रश्न चिन्ह चाहिँ गरिएको थियो त्यसमा चाहिँ यो घोटालामा होइन। यो त भनौँ न यो स्टेडियममा हराएकै 60 करोड ल ठिकै छ 60 करोड, त्यसपछि अहिले अब कति भन्नुहोस् त यो महानगर र चाहिँ अब त्यो ठेकदार कम्पनी बिचको अर्को चाहिँ 50 करोड। अब त चाहिँ उहाँले त म सक्दिनँ भनेर छोडेर हिँडेपछि सरकारले लिएपछि त त्यो पैसाहरूको त हिसाब किताब जसले जति दिनुभएको छ नि त्यो सबै चाहिँ दिनु पऱ्यो कि, त्यो रसिदहरू लिएर जानु पऱ्यो।
हजुर।
अब चाहिँ त्यो सरकारले त्यो पैसा पनि दिनु पऱ्यो नि त, त्यसो भए धुर्मुसलाई मात्रै दिने होइन, चाहिँ 5 लाख 10 लाख अहिले कतिलाई आर्थिक सङ्कट परिरहेको छ, कुनै बेला चाहिँ अब सहयोग गरे यो रङ्गशाला बन्छ, हाम्रो आर्थिक चाहिँ भनौँ कायापलट हुन्छ अथवा चाहिँ होइन अर्थतन्त्र एउटा सबल हुन्छ, हाम्रो समाज राम्रो हुन्छ, देश राम्रो हुन्छ, विकास हुन्छ भनेर सहयोग गरेको ती जनताहरूको पनि पैसा फिर्ता गर्नु पऱ्यो क्या।
हजुर।
अब उहाँ मात्रै होइन पीडित, आज भनौँ न मेरो छोरा नै होइन अब जसले उसको छैटौँ बर्थडेमा उसले चाहिँ 10,000 रुपियाँ सहयोग गरेको थियो होइन, एकचोटि अब उसले पनि प्रश्न सोध्ने बेला भइसक्यो, अब मेरो त्यो पैसाको के भयो भनेर होइन।
हजुर।
उहाँ समस्या उहाँको मात्रै हो र। अब त्यहाँ चाहिँ 5 लाख 10 लाख होइन चाहिँ खर्च गरेर त्यो सहयोग गरेका मान्छेहरूले हाम्रो चाहिँ पत्रकार ऋषि धमलादेखि लिएर अब चाहिँ अभियन्ताहरू हेम थापाहरूदेखि लिएर अब उहाँले त त्यो चाहिँ कतिसँग चाहिँ उहाँले त्यो सिट रङ्गशालाको सिटमा चाहिँ आफ्नो नाम लेखाउने भनेर पनि कति पैसा उठाउनु भएको छ।
धेरै पैसा लिनु भएको छ।
त्यो त्यसको पनि दिनु पऱ्यो नि त।
जस्तो तपाईँले भनिराख्नु भएको थियो धुर्मुस सुन्तली रङ्गशाला बनाउने ठाउँमा हुनुहुन्थ्यो, सबै कामहरू उहाँहरूकै अनुसारले भइरहेको थियो, तर उहाँहरूले हरेक महिना तलब लिनुहुन्थ्यो रङ्गशाला बनाएको भन्नुभएको छ।
हजुर हजुर त्यही त त्यो त पछि हामीले थाहा पाइयो होइन हेर्दाखेरि अब 7 लाख रुपियाँ उहाँले लिने, 5 लाख रुपियाँ चाहिँ होइन उहाँको श्रीमतीले लिने, अब 3 लाख रुपियाँ चाहिँ उहाँहरूलाई त 3 लाख प्रति महिना के अब मास त्यो चाहिँ 4% छ अरे अब त्यो खर्चको होइन, अब त्यो रिपोर्टमै छ होइन।
अलिकति क्लियर गर्नुहोस् त के हो यो भने? स्टाफ जसरी पैसा लिनुहुन्थ्यो रङ्गशाला बनाएको, मान्छेले चाहिँ रङ्गशाला बनाउन सहयोग गर्ने, उहाँहरूले चाहिँ तलब लिने,
अब यो त धेरै गर्दा गर्दा चाहिँ
त्यो तपाईँलाई त्यो प्रमाणहरू छन्?
अब त्यो त छ नि महानगरमा अब त्यो रिपोर्टै छ नि, उहाँहरूले चाहिँ अब गर्दाखेरि होइन अब तलब खर्चहरू गरेर अब कति चाहिँ अब यातायातहरू हुन्छ, हवाई टिकटका खर्चहरू होइन, अब त्यो त तैपनि र यी सबैका बावजुद पनि रङ्गशाला बनोस् भनेर सबै चुप लागेका थिए कि कहिले तयार हुन्छ नि। आज एक वर्षमा चाह्यो भने त एक वर्षमा आज त्यो यो अब केही दिनपछि एनपिएल हुँदैछ मङ्सिर 1 गते थियो अब चाहिँ होइन, अब चितवनको चाहिँ त्यो जनताहरूलाई कस्तो हुन्छ होला कि होइन।
हजुर।
आज आफ्नै त्यो घरअगाडि रङ्गशाला अन्धकार छ त्यो होइन, अब त्यो आधा चाहिँ कन्स्ट्रक्सन भएको चाहिँ त्यो चाहिँ पिलरहरू ठडेर बसिरहेछन्। अब चाहिँ यहाँ चाहिँ अब होइन रातमा सबै खेल्न पर्ने 10,000 सिटसहितको चाहिँ होइन अब चाहिँ रङ्गशाला तयार भइसकेको छ। राजीव खत्रीजीहरू
उहाँहरू गलत हुनुहुन्छ, रङ्गशालाका पैसाहरू घोटला भएका हुन्, तर लाइभमा आएर चाहिँ रोइदिनुहुन्छ, त्यही हो नि त धुर्मुस सुन्तलीको कुरा?
हो, त्यो त भरतपुर महानगरपालिकाका कर्मचारीहरूलाई सबैलाई थाहा छ होइन। यो अब यो उहाँले यो मिडिया म्यानिपुलेसन गरेर चुनाव लड्ने अब नयाँ होइन अब फागुन 21 गते चुनाव लड्न खोजिरहनु भएको छ कि होइन, त्यतातिर पनि लाग्नु पऱ्यो, अब सोच्नु पऱ्यो हामीले होइन। तर मैले के भने उहाँको
तर तपाईँलाई थाहा भए अनुसार चाहिँ उहाँ बिचमा चाहिँ पोलिटिक्समा आउन खोज्नु भएको थियो।
त्यतिखेर हामीले पनि चाहिँ तर उहाँको त्यो रङ्गशालाकै त्यो हिसाब किताबहरू चाहिँ नगरेको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ रवि लामिछानेले चाहिँ टिकट दिएनन् भनेर चाहिँ अब त्यो सबैलाई चाहिँ त्यो एउटा चर्चाको विषय थियो होइन।
पाउनु भएन।
अब उहाँको भाइ त चुनाव पनि लड्नु भएको थियो।
यो चाहिँ राष्ट्रिय न्युज बनिराख्दाखेरि उहाँले चाहिँ पछिल्लो समय चाहिँ सिंहदरबार धाइरहनु भएको छ, प्रमाणहरू लिएर गइराख्नु भएको छ।
हजुर हजुर।
एउटा प्रश्न के, यदि उहाँ गलत हुनुहुँदैन भने पब्लिकमा किन आउन सक्नु भएको छैन?
हजुर हो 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 हो
यदि उहाँ गलत हुनुहुन्छ भने चाहिँ कागजहरू लिएर कसरी जान सकिरहनु भएको छ?
त्यो त म पनि धाइरहेको छु कि आवाजी, मैले पनि जिन्दगीमा एउटा मेरो म चितवनमा हुर्केँ, चितवनमै क्रिकेट खेलेँ, चितवनबाट म त्रिभुवन विश्वविद्यालयमा चाहिँ खेलेँ होइन, बागमती प्रदेश काठमाडौँ हुँदै अनि क्रिकेट कोचिङ गरेर आएँ होइन। यो देशमा चाहिँ क्रिकेटको सम्भावना छ, क्रिकेट एउटा उद्योग बन्छ भनेर लागेको मान्छे म पनि यो चिरकटो लिएर अख्तियारदेखि लिएर धारै हिँडिरहेको छु कि।
क्रिकेटमा आबद्ध मान्छे हो, त्यस कारणले गर्दाखेरि क्रिकेट रङ्गशालालाई तपाईँ धेरै प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ होइन?
हजुर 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 हजुर
तपाईँलाई धुर्मुस सुन्तलीको घर थाहा छ, दुई तला बङ्गलो, दुईटा क्रेटा गाडी, एउटा स्विमिङ पुल भएको घर थाहा छ।
हजुर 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 हो हो यो खुमलटार, हजुर हजुर
त्यो घर कहाँ छ भन्नुभयो हजुरले? खुमलटारमा छ। तपाईँ साँच्ची नै यो चिजहरूलाई चाहिँ सल्टाउन चाहनुहुन्छ भने तपाईँ एकचोटि पब्लिक गएर चाहिँ उहाँहरूको घर पनि त हेर्न सकिन्छ नि त, के छ भित्र, कस्तो छ स्थिति।
हजुर जानुहोस् त्यो त म होइन म
तपाईँले पैसा अनुसन्धान गर्ने भन्नुभयो अथवा ब्याङ्कमा कति ब्याङ्क ब्यालेन्स, अचेल त मान्छेले त पैसा त घरमै गाडेर राखेका हुन्छन्।
हजुर होइन, यो त अब उहाँले त यति त्यो म्यानेजमेन्ट गरिसक्नु भयो कि ती पैसाहरू, त्यो जग्गाहरूका कुराहरू होइन, आज गर्दा गर्दा 8-2 वर्ष चुप लाएर बस्नु पनि भयो हो।
उहाँको नाममा कति सम्पत्ति छ, कहिले किनेको भन्ने कुरा थाहा भइहाल्छ नि।
मैले भने जसरी मैले भने नि आज उहाँले एउटा चाहिँ तर्क के अथवा चाहिँ तर्क के गर्नुहुन्छ भने त्यो धुर्मुस सुन्तली फाउन्डेसन भनेको चाहिँ यो चाहिँ निजी होइन एउटा चाहिँ संस्था भएकोले अख्तियार चाहिँ त्यसप्रति आकर्षित हुँदैन भने चाहिँ यदि चाहिँ त्यो रङ्गशालाको बारेमा चाहिँ सरकारी रिपोर्ट चाहिँ तयार हुने 60 करोडको, अनि त्यही रङ्गशाला निर्माणमा चाहिँ संलग्न व्यक्तिहरूको चाहिँ सम्पत्ति शुद्धिकरण आयोग छ, अख्तियारले चाहिँ के हेरेर बसेको छ?
हजुर।
म अख्तियारको चाहिँ आयुक्तहरूलाई चाहिँ म जान्छु, हामी आउँदैछौँ होइन, म जेनजीका मेरो साथीहरू लिएर चाँडै नै आउँदैछौँ। यो मैले यो चिरकटो आज 78 साल अब 4 वर्षसम्म हेर्नुहोस् त, यो गाई जात्रा यो नदेखाउनुहोस् कि अब यो इमोसनल, यो आफू गल्ती गर्ने होइन, अनि चाहिँ अरू दुनियाँलाई अब चाहिँ दोष देखाउने यो होइन, अब राजनीतिक पार्टीहरूदेखि नेताहरूले अब पहिला चाहिँ होइन अब चाहिँ भनेर भगवानै एकचोटि त उहाँहरूलाई त प्रधानमन्त्री अनि भनेको थियो होइन, त्यो जनताको माथि खेलेको इमोसन सबैभन्दा पीडित त अब त्यहाँ चितवनवासी भएका छन् कि।
भगवानै मानेको थियो नि। हजुर
अब चितवनवासीले जुन जुन सहयोग अब चाहिँ त्यो पैसा हामीले दिएको सहयोग माग्न थाल्यो भने ल सरकारले अब होइन उहाँहरूले सकेर छोड्नुभयो, सरकारले बनाउने भएपछि त उहाँले त्यो पैसा पनि दिनु पऱ्यो नि त, त्यसो भए होइन, त्यसो उहाँको मात्रै पैसा त अरू उहाँहरूको चाहिँ छैन।
हजुर, अफकोर्स पर्यो नि।
आज चाहिँ अझै देश चाहिँ एउटा आर्थिक सङ्कटमा चाहिँ कतिले 10 लाख 15 लाख त्यो बेलामा चाहिँ होइन गरे होला, खोइ त रङ्गशाला बनेको उहाँले चाहिँ त्यो कहिलेसम्म यो चाहिँ खेलिरहनुहुन्छ होइन? केपी ओली हजुर
तपाईँलाई कति थाहा छ धुर्मुस र सुन्तलीजी चाहिँ कुन पार्टीसँग निकट हुनुहुन्छ भन्न सक्नुहुन्छ?
होइन, उहाँ केपी ओलीको एकदम क्यारिकेचर गर्नुहुन्थ्यो होइन, अब चाहिँ घर पनि झापा होइन सँगसँगै जस्तो, अनि अब हामीलाई पनि त्यो किसिमको चाहिँ अहिले चाहिँ अब अख्तियारमा पनि एक किसिमको सेटिङ भएर चाहिँ यो मुद्दालाई चाहिँ तामेलीमा राखिएको छ, हेर्नुहोस्।
हजुर हजुर। तपाईँलाई धम्कीहरू पनि आयो भन्नुभएको थियो होइन?
हजुर हजुर हजुर
अमेरिकामा हुनुभएको पत्रकार प्रेम बानियाले तपाईँलाई धम्की दिनुभयो भन्नुभएको थियो।
हजुर हजुर
उहाँले धम्की किन दिनुभयो, कहिले दिनुभयो, के कस्तो धम्की दिनुभयो?
होइन, यहाँ यो धेरै हुनुहुन्छ, जस्तै यो नेपाल प्रेसमा हुनुहुन्छ चिरञ्जीवी पौडेलजी, मातृका पौडेलजी होइन, त्यो एकपक्षीय न्युजहरू निकाल्ने होइन, अनि त्यो चाहिँ अब उहाँले आत्महत्या गर्न सक्नुहुन्छ, तपाईँलाई आत्महत्या दुरुत्साहनको मुद्दा लाग्न सक्छ होइन। यो त कृपया मैले यो धुर्मुसको त्यो व्यक्तिगत गरे होइन कि मलाई मेरो क्रिकेट रङ्गशाला चाहियो कि हामीलाई आज 70 करोड 80 करोड होइन 60 करोडलाई उहाँले खर्च गर्नुभएको, अब अहिले चाहिँ अब भनौँ 50 करोड त खर्च भइछ, कहिले बन्छ त नि हाम्रो गौतम बुद्ध क्रिकेट रङ्गशाला?
क्रिकेट रङ्गशाला बन्ने क्रममा तपाईँले कति सहयोग गर्नुभएको छ?
होइन, मैले मेरो परिवारबाट मेरो हजुरबा हजुरबाले चाहिँ 55,000 भन्दा धेरै, मेरो छोराले चाहिँ 10,000 चाहिँ थियो, त्यसपछि मेरो चाहिँ सानीमाहरूबाट 50,000, मेरो परिवारबाटै भनौँ रवि अधिकारी आज मेरो दाइ हुनुहुन्छ 3.5 लाखभन्दा बढी त मेरो परिवारबाटै गएको छ।
हजुर, लाखौँ खर्च भएको छ।
चितवनको उद्योग वाणिज्य सङ्घले 1.5 करोड रुपियाँ चाहिँ सहयोग गरेको छ।
1.5 करोड।
कर्मचारीहरूले आफ्नो तलब 3 दिनको तलब चाहिँ अब खुद्रिके अभियान भनेर चाहिँ मेरो चाहिँ स्कुल सनराइजहरूदेखि लिएर अब सबले गरेका छन्, देश विदेशबाट रहेका मेरा साथीहरू होइन, ल अब कति सहयोग गरेका छन् होइन। अब उहाँले चाहिँ त्यही अब त्यो गर्दा पनि त्यो त्यहाँ पनि फेरि इन्जिनियरहरूले चाहिँ मूल्याङ्कन गर्दा जम्मा चाहिँ 14% मात्रै निर्माण भएको थियो।
तपाईँले आफ्नै घरबाट 3 लाख धुर्मुस सुन्तलीलाई चाहिँ रङ्गशालाको लागि दिनुभयो।
हजुर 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 मेरो परिवार, हजुर मेरो परिवारबाट हजुर हजुर
3 लाख भने सानो पैसा होइन। हजुर, सुरुमा त तपाईँ पनि त अन्धो हुनुहुँदो रहेछ नि त, तपाईँको आँखा कहिलेबाट खुल्यो यो कुरामा?
होइन। अब जब चाहिँ उहाँले त्यो रङ्गशाला निर्माण गर्नुभन्दा चाहिँ अन्य अन्य उटपटाङ कामहरू गर्दै हिँड्न थाल्नुभयो, फिल्म बनाउन थाल्नुभयो होइन, सेन्टिभाइरस भन्ने चाहिँ हुन्छ नि, अब त्यो बिचमा तपाईँ एउटा काम गरिरहनु भएको छ भने जनताले अनि त्यो शङ्का गर्दैन, किन चाहिँ त्यत्रो पैसा उठाइरहनु भएको छ भने फिल्म बनाउन जानु भएको छ भने त्यो फिल्म त त्यही पैसाले बनाएको भन्ने सोध्छ नि त होइन।
जस्तै? हो।
अनि त्यो त्यसपछि अनि चाहिँ बेला बेलामा हराउने कुनै त्यो गर्ने, अब क्रिकेट सङ्घ जो चाहिँ क्रिकेट रङ्गशाला बनाउन लागेको छ, क्रिकेट सङ्घलाई कुनै मतलबै छैन होइन। त्यो आएको प्राविधिकहरू चाहिँ होइन कुनै चाहिँ क्रिकेट सम्बन्धी केही पनि छैन होइन। अनि जब चाहिँ मेन क्युरेटर जो पिच बनाउने मान्छेलाई नै उहाँले चाहिँ निकालिदिनु भयो होइन।
अब हाम्रो चाहिँ कोमल पाण्डेजी हुनुहुन्थ्यो, हाम्रो चाहिँ बुवा होइन, अब एकदमै नेपाली क्रिकेटमा एकदमै सम्मानित नाम चाहिँ क्युरेटर, टियुका प्रोफेसर होइन, उहाँलाई चाहिँ पठाइदिनु भयो।
हजुर।
अनि त्यसपछि त त्यहाँ त्यो के नि अब क्रिकेटभन्दा अरू धेरै कुराहरू हुन थाल्यो कि।
कुनै पनि सिरियलमा हेर्दा अथवा कुनै पनि इन्टरभ्युजमा हेर्दा त्यति इनोसेन्ट मान्छे तपाईँले लगाइरहनु भएको छ यस्तो आरोपहरू अरूले लगाइरहेछन् होइन, त्यस्तो फटा निस्किन सक्नु होला र धुर्मुस सुन्तली भन्ने पनि आम जनतामा त्यो प्रश्न रहन्छ कि।
हजुर हजुर हजुर। हेर्नुहोस्, यो त होइन, मैले भने नि यो धनको मुख कालो हुन्छ, मान्छेहरू होइन अब एउटा विभिन्न गिरोहहरूबाट घेरिएका हुन्छन् होइन, महत्त्वाकांक्षाहरूले मान्छेलाई होइन कस्तो कस्तो चाहिँ मिस्टेकहरू गराउँछ। उहाँले भने त्यो देखाउनु पऱ्यो नि त। आज ल म यति कन्फिडेन्टका साथ तपाईँकोमा आइरहेको छु, हिँडिरहेको छु, खोइ मलाई चाहिँ त्यस्तो चाहिँ है करोडौँको जग्गा गाडी केही मलाई चाहिँ चाहिएको छैन त होइन।
हजुर।
नेपाली क्रिकेटको विकास हुन्छ, समाजसेवा होइन यो चाहिँ हुन्छ, अझै राम्रो हुन्छ भनेर होइन, बिना चाहिँ पैसा चाहिँ होइन, बिना तलब एउटा भोलिन्टियर रूपमा चाहिँ गरिरहेको छु त होइन।
हो।
आज चाहिँ 2018-19 चाहिँ को चाहिँ राष्ट्रिय खेलकुद परिषदबाट चाहिँ छात्रवृत्ति पाएर चाहिँ मैले अब चाहिँ मैले इन्डियाको सबैभन्दा प्रतिष्ठित एउटा चाहिँ कोच एकाडेमीको होइन NIS भनिन्छ पटियाला, त्यहाँ मैले चक्लेट बाँडेको छु कि मेरो देशमा गौतम बुद्ध क्रिकेट रङ्गशालाको को नाममा चाहिँ गौतम बुद्धको नाममा क्रिकेट रङ्गशाला बन्दैछ भनेर मेरा ब्याचमेटहरूलाई गएर मैले चक्लेट बाँडेको आज होइन 5 वर्ष भइसक्यो कि होइन। अधिकारी तेरा ग्राउन्ड कब बन रहा है भने अझै पनि फोनहरू गर्छन् साथीहरू होइन, क्या हो रहा है उसमें भनेर भन्छ। भनेपछि त्यो लागेको खोइ मान्छे, खोइ मलाई त त्यो चाहिएन तर पैसाहरू होइन, कन्फिडेन्स त बोलिरहेको छु, हिँडिरहेको छु होइन, हो कि
जस्तै धुर्मुस सुन्तली यत्रो वर्षदेखि गुमगाम हुनुहुन्छ नै भनौँ, उहाँहरू घरमा हुनुहुन्छ, बसिरहनु भएको छ, बङ्गलोमा हुनुहुन्छ भनौँ, घरमा नभनौँ किनभने घरमा भनेको हामी साधारण मान्छेको बङ्गलो भने चाहिँ अलिक भिआइपी मान्छेहरूको बङ्गलो हुन्छ होइन।
हजुर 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 हजुर
धुर्मुस सुन्तली बङ्गलोमा बसिरहनु भएको छ र मिडियामा रोइरहनु भएको छ, पैसा उधारो छ, तिर्नुपर्ने छ भनिराख्नु भएको छ होइन। तपाईँ के भन्नुहुन्छ, धुर्मुस सुन्तलीलाई सार्वजनिक हुनुहोस् भन्नुहुन्छ कि स्पष्टीकरण ल्याएर मिडियामा आउनुहोस् भन्नुहुन्छ कि के भन्नुहुन्छ?
त्यो त जानु पऱ्यो क्या त्यहाँ भरतपुर महानगरपालिकामा उहाँले तिर्न त्यो जुन छ नि, अब त्यो व्यक्तिहरू को को हुन्, त्यो कति तिर्नुपर्ने हो, 17 करोडैमा के उहाँलाई त्यो सहकारीबाट ऋण लिनुभयो अरे होइन। अब त्यो जब त्यो चाहिँ सम्झौता भएको भरतपुर महानगरपालिका र धुर्मुस सुन्तली फाउन्डेसन बिच सम्झौता भएको चाहिँ बुदामै कुनै पनि आर्थिक अभाव भएमा र पैसा उठाउन सकेन भने महानगरलाई हस्तान्तरण गर्नुपर्छ भने उहाँलाई त्यो ऋण लिने अधिकार कसले दियो, किन लिनुभयो ऋण?
सहकारीको ऋणको कुरा पनि आएछ यो रङ्गशालामा।
अब धेरै कुराहरू आएको छ। अब चाहिँ
यस्तो हुने भने त रवि लामिछानेज्यूको जस्तै प्रकरण हुन सक्छ नि त, किनभने सहकारीको पैसा त रिटर्न गर्नुपर्छ नि।
हो त नि होइन, तर उहाँलाई त्यो सहकारीको ऋण किन हुने, त्यहाँ उहाँले त्यहाँ त्यो ऋण लिएर त्यहीँ रङ्गशालामै खर्च गर्नुभयो त उहाँले, प्रश्न चिन्ह त त्यहाँ छ नि त।
ओ गड।
आज तपाईँको चाहिँ यदि विज्ञहरूबाट सम्मिलित भएको भए त तपाईँको चाहिँ 37 करोडमा त एउटा मजाको रङ्गशाला बनेको छ। या त एक्स्ट्रा टेक ओभलमा हाम्रो चाहिँ कुँवरजीले चाहिँ विनोद कुँवरले त बनाएर देखाइसक्नु भएको छ त।
जस्तै सहकारीबाट उहाँहरूले कति ऋण लिनु भएको छ थाहा छ तपाईँलाई?
त्यो त मलाई थाहा छैन।
स्पष्टीकरण छैन यसमा।
अब को तिर्नुपर्ने मान्छेहरू पनि खोइ कोही पनि आउँदैन। त्यत्रो चाहिँ हुँदाखेरि त उनीहरूले पत्रकार सम्मेलन गर्नुपर्ने अथवा के गर्नुपर्ने। अब ल मानव चाहिँ हामा स्टिल चाहिँ त्यत्रो चाहिँ 1-2 करोड रुपियाँको चाहिँ उसलाई त उसले त उल्टो सहयोग गर्न तयार छ कि अब त्यो चाहिँ त्यो रङ्गशाला चाहिँ राम्रोसँग बन्ने हो भने त होइन।
हजुर।
हामी एउटा चाहिँ स्ट्यान्ड नै हामा स्ट्यान्ड भनेर राखिदिन्छ, उसले आफैले त्यो चाहिँ होइन अब त्यो गर्न सकिन्छ नि त होइन। अब विज्ञहरू चाहिँ कसैको चाहिँ नसुन्ने, अब हरेक कुरा चाहिँ राजनीतिकरण गर्न खोज्ने होइन। केपी ओली र चाहिँ प्रचण्डको चाहिँ द्वन्द्व जस्तो त्यो रङ्गशाला, यो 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 अब सहकार्य छैन।
जस्तै यो प्रकरणहरू चाहिँ उठिराख्दाखेरि यसको बारेमा विरोध भइराख्दाखेरि चाहिँ धुर्मुस सुन्तली डिप्रेसनमा छन् भन्ने कुरा नि आएको थियो नि।
उहाँहरू डिप्रेसनमा अब नबस्नुहोस् होइन। मैले अब भने म 2084 सालमा म भरतपुर महानगरपालिकाको होइन मेयरमा उठेर उहाँहरूको सबैको म चाहिँ जुन छ नि समाधान गर्नको लागि म सक्दो कोसिस गर्नेछु। र आज म सम्पूर्ण तपाईँको मिडिया मार्फत मेरा चाहिँ विदेशमा रहेका, अमेरिका अस्ट्रेलियामा रहेका र चितवनमा रहेका दाजुभाइ दिदीबहिनी सबैलाई आग्रह गर्न चाहन्छु। अब हामीलाई त अब आत्महत्या दुरुत्साहनको जस्तो मुद्दा पनि लाग्ला, उहाँले आत्महत्या गर्नु भने अब यो यसको समाधान हामीले गर्नुपर्ने भयो। अब अहिलेको चाहिँ यो भरतपुर महानगरपालिकाकोबाट पनि यो नेतृत्वबाट पनि यो समाधान आउने भएन। त्यसकारण अब अनिल अधिकारी होइन अब तयार छ अब चाहिँ त्यो स्थानीय चुनावमा। अनि म उहाँसँग चाहिँ म आफै अनि त्यसपछि त्यो एउटा अथोरिटीमा छ नि, अब मेयर भएपछि त उहाँसँग मैले चाहिँ वार्ता गरेर यो समाधान गरेर चाहिँ त्यो रङ्गशाला बनाएर 2084 सालमा होइन हामी चाहिँ एनपिएल चाहिँ गरिदिएर अन्तर्राष्ट्रिय खेलहरू गर्छौँ।
मलाई ममा त्यो एउटा इमोसन मलाई त्यो छ कि यो किन त्यो चाहिँ विज्ञहरूबाट जो जानेको मान्छेले right man in right place हुनु पऱ्यो कि देशमा, अनि बल्ल चाहिँ अनि अब विकासबाट कार्य हुन्छ।
हजुर। एउटा व्यक्तिले आधी घर बनाइसक्यो होइन, 3 तला घर बनाउनु पर्ने थियो, एउटा व्यक्तिले एक तला घर बनायो, विवाद भयो।
हजुर हजुर
अब बाँकी तलाहरू बनाउनको लागि त त्योभन्दा अगाडि कति मान्छेलाई पैसा दिनुपर्ने थियो, कति सामानहरू प्रयोग भएको छ, कति सामानहरू आउन बाँकी छ भन्ने कुरा त त्यो फर्स्टमा स्टार्ट गरेको मान्छेलाई थाहा हुन्छ नि त।
हजुर हजुर
अब स्थानीय सरकारलाई चाहिँ गौतम बुद्ध रङ्गशाला दिइसकेपछि त पहिलाको कुराहरू पनि कति त गन्जागोल भयो जस्तो लाग्छ नि त मलाई त होइन।
हजुर
फेरि उहाँहरूले कम्प्लिट गर्दा राम्रो नि त भन्न खोजेँ कि।
हो हो। अब त्यो उहाँले त त्यो गर्दाखेरि अब त्यो स्ट्रेन्थदेखि लिएर त्यहाँको ड्रेनेज सिस्टमदेखि अब कति छ त्रुटि, यो त दण्डहीनता भयो कि यो के पनि जे गरे पनि जसले जे गरे शक्तिशाली व्यक्तिको आड पाएपछि जसले जे गरे पनि हुने रहेछ भन्ने एउटा चाहिँ इक्जाम्पल सेट हुने भयो कि होइन।
हजुर।
आज त्यो यो त्यही भएर त आज देशमा यत्रो चाहिँ यो जेनजी मुभमेन्ट भएर यत्रो चाहिँ होइन अबोध बालबालिकाहरू मर्नु पऱ्यो, गोली हाने कोही जिम्मेवार छैन होइन, गोली चाहिँ अरूले हाने भनेको छ, कसले के भनेको छ होइन। हो अब यसको पनि जिम्मेवार यो रङ्गशालाको चाहिँ तपाईँको अनियमितता र यो रङ्गशालाको भ्रष्टाचारको पनि अब कोही कसले कसैले त जिम्मा लिनु पऱ्यो नि त
यो रङ्गशाला बनेको भविष्य देख्नुहुन्छ?
होइन। यो त यो बन्नै पर्छ, म बनाउँछु होइन, म आफै हामी सबै मिलेर चित्तमा एकदम एकदम मैले भने म त 2084 सालमा भरतपुर महानगरपालिकाको मेयरमा अब चाहिँ तपाईँ पनि त्यही गर्नुहुन्छ, तपाईँले पनि मलाई भोट हालेर अब चाहिँ यो इस्युलाई चाहिँ गर्नुपर्छ।
तपाईँ बनाउनुहुन्छ?
किन भन्दाखेरि अब एउटा मान्छेलाई त अब आत्महत्या गर्न त दिनु भएन नि त होइन।
हजुर।
उहाँ चाहिँ अब यो साँच्चीकै के हो कुरा त अब हजुर
तपाईँ निस्वार्थ रूपले उठ्न चाहनुहुन्छ भन्ने कुरा कसरी प्रमाणित गर्न सक्नुहुन्छ?
एकदमै म तपाईँको 2061-62सम्म 24 वर्षमै म त्यतिखेर नै स्वतन्त्र रूपमा चाहिँ मेयरमा उठेको म एउटा चाहिँ विकास निर्माण कार्य हुनुपर्छ होइन, त्यो गर्नुपर्छ भनेर त्यतिखेर चाहिँ माओवादीको बिगबिगी थियो होइन, अब चाहिँ गोली हान्ने मारिदिन्छु उम्मेदवारलाई मारिदिन्छु भन्दाखेरि म त्यतिखेर निर्भीक रूपमा चाहिँ उठेको मान्छे हो।
हजुर
आज मेरो त्यो सपना चाहिँ 15 वर्षपछि आज हर्क साम्पाङजी बालेनजीहरूले चाहिँ पुरा गर्नुभएको छ काठमाडौँ महानगरपालिकामा होइन, धरान नगरपालिकामा।
हजुर हजुर हजुर।
अब हो अब यो चाहिँ के भन्दाखेरि यो दलहरूको यो धेरै भयो कि यो विभिन्न चाहिँ यो शक्तिशाली व्यक्तिहरू अनि विभिन्न दलसँग चाहिँ कलाकार पनि दलसँग चाहिँ भएर त यो आज समस्या आयो अझै। अनि सधैँ चाहिँ जनता चाहिँ जनताको छोरो चाहिँ एउटा चाहिँ अख्तियारले चाहिँ यो चाहिँ चिरकटो लिएर यो चाहिँ होइन यसको मेरो रङ्गशाला मलाई देऊ भनेर हिँड्नुपर्ने। आज 78 साल चाहिँ होइन 10 महिना 2 गतेको यो ल हेर्नुहोस् के हेरिरहेको छ अख्तियार यो देशमा होइन। अब हो मैले त्यही भएर म अब आफ्नै अब अघि सर्दैछु, सकिन्छ
ल हुन्छ, तपाईँलाई अल the best भन्न चाहन्छु। तपाईँ चाहिँ अब आउने चुनावमा लड्दै हुनुहुँदो रहेछ र तपाईँले जित्नु भयो भने हामी रङ्गशाला चाहिँ यदि कम्प्लिट भएन भने ब्लेम हामी तपाईँलाई लगाउँछौँ, किनभने तपाईँले यसरी मिडियामा आएर यति कन्फिडेन्टको साथ भन्नुभएको छ कि मैले जितेँ भने रङ्गशाला बनाउँछु भन्नुभएको छ।
एकदम 2000 हो हजुर हजुर एकदम एकदम हजुर हो
अब फेरि जनताहरूले त्यतिकै छोड्दैनन्। अस्ति जेनजी आन्दोलन तपाईँले देखिसक्नु भएको छ, कतिसम्म ठुलो आक्रमण भयो नेताहरूमा भनेर।
होइन हो एकदम हो होइन। अब त एजेन्डाको कुरा हो मेरो त, मैले होइन म त अब यत्रो चाहिँ लागेँ एकदम एकदम हो।
अब नेता हुन सजिलो छैन,
अब त सत्य हुनु पऱ्यो, अनेस्ट हुनु पऱ्यो ल्याउनु त के
त्यो चाहिँ विचार गर्नु होला। एकचोटि जानुभन्दा अगाडि चाहिँ जेनजी आन्दोलनमा सम्झिनु होला, अनि मात्र राजनीतिमा जानु होला, मेरो आग्रह तपाईँलाई।
हजुर एकदम एकदम उहाँहरूको सम्झेर म त अमेरिकामा हुँदाखेरि नै उहाँहरूको चाहिँ न्युयोर्कको टाइम स्क्वायरमा उहाँहरूको चाहिँ सपोर्टमा प्रदर्शन गरेर म रुँदै म सेप्टेम्बर 8 मा नेपाल चाहिँ आइपुगेको थिएँ हेर्नुहोस् होइन।
हजुर।
त्यसपछि पनि चाहिँ म त्यहाँ मेरो चाहिँ त्यसपछि मेरो फेसबुकहरूमा मैले उहाँहरूको समर्थनमा होइन आज को को चाहिँ होइन अब चाहिँ त्यो नेताहरूको म आफ्नै पार्टीका चाहिँ नेताहरूको विरुद्ध चाहिँ म त्यो सङ्घर्ष गरेर होइन एकजनालाई त ब्रेन स्ट्रोक पनि भयो आबाजी, मैले चाहिँ उहाँको विरुद्ध गर्दाखेरि 15 दिनपछि चाहिँ अब म गरेको कुरा तपाईँहरू आउटडेटेड भइसक्नुभयो, तपाईँहरू डेट एक्सपायर्ड भइसक्नुभयो, तपाईँहरूबाट यो देश अब चल्दैन, अब हामी युवा नेतृत्व आउनुपर्छ भनेर म सबै फ्रन्टमा लड्नेवाला छु।
Thank you so much भन्न चाहन्छु। अब यो गौतम बुद्ध रङ्गशाला जे होस् बनोस् भन्छु म चाहिँ, किनभने आधा अधुरो रहेको चिजमा अलरेडी पैसा सकिसकेको छ, त्यति धेरै करोड खर्च भइसकेको छ, 60 करोडको खर्च लिएर आउनु भएको छ भने चाहिँ त्यो त अब यताकता तिर्नु नै पर्ने हुन्छ।
एकदम एकदम हो हो एकदम हो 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 एकदम एकदम हो
अब बाँकी केही करोडमा बनोस् र त्यो सपना पुरा होस् भन्ने चाहन्छु म।
हो हजुर
अलिकति तपाईँको बारेमा चाहिँ भनिदिनुहोस् न, तपाईँ क्रिकेटसँगै आबद्ध हुनुहुन्छ, तपाईँको के के एक्टिभिटिजहरू रहे, के के सफलताहरू पाउनुभयो?
हजुर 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 हो म क्रिकेट मात्रै होइन, म sports science masters from Tribhuvan university. म 2061 सालमा चाहिँ भनौँ नि राजा ज्ञानेन्द्र र माओवादीको द्वन्द्व हुँदाखेरि पनि त्यतिखेर पनि म भरतपुर महानगरमा म 23 वर्षको रूपमा मेयरमा उठेको मान्छे।
हजुर।
त्यतिखेर म पहिलोपल्ट चाहिँ वेबसाइटबाट चाहिँ मैले चुनाव प्रचार गरेको होइन, र एउटा चाहिँ कोच होइन, national coach, SAARC quiz champion होइन, 2005मा श्रीलङ्कामा गोल्ड मेडलिस्ट। म अहिले यसै गरी नेपालको युएस स्पोर्ट्स एक्सचेन्ज प्रोग्राममा स्पोर्ट्स खेल कुटनीति अन्तर्गत चाहिँ म अघिल्लो वर्ष चाहिँ अमेरिका होइन चाहिँ म चाहिँ यो 30 दिनको ट्रेनिङमा चाहिँ गएर फर्केको मान्छे होइन।
त्यसपछि म पनि अमेरिका गएको छु। मैले भने नि म सनराइज स्कुलको एउटा चाहिँ टप स्टुडेन्ट हो होइन। आज मेरा साथीहरू सबै चाहिँ अमेरिका अस्ट्रेलियामा सेटल्ड छन्।
फेरि पनि एकचोटि सम्झाउन चाहन्छु, त्यो तपाईँको सफलतासँगै ठुलो चुनौती हो।
एकदमै। हजुर
एकचोटि जेनजी आन्दोलनलाई नबिर्सिनु होला।
हजुर हजुर
तपाईँले रङ्गशाला बनाउँछु भन्दै गर्दाखेरि पहिलाको नेताहरूले बोलेर टारे जस्तो अब रहँदैन।
हजुर
तपाईँलाई अल the best भन्न चाहन्छु र लास्टमा चाहिँ म तपाईँलाई दिन चाहन्छु केसबुक हेयर वेल।
हजुर
यसले चाहिँ कपाल लामो, कालो, बाक्लो, हेल्दी बनाउँछ।
हजुर हजुर।
सो एकदमै राम्रो 37 जडीबुटीबाट बनेको पूर्ण प्राकृतिक छ यो। तपाईँ युज गर्नुहोला अथवा आफ्नो फ्यामिली मेम्बर कसैलाई दिनुहोला। के भन्न चाहनुहुन्छ?
Thank you अब चाहिँ एकदमै thank you very much यो गर्नुभएकोमा। र आज चाहिँ मेरो त्यस्तो चाहिँ धेरै छैन अब होइन, एक दुईवटा कपालहरू चाहिँ अलिअलि चाहिँ छुल्यो, तर त्यो कता स्ट्रेसहरू धेरै लिनु हुँदैन जिन्दगीमा।
तपाईँको कपाल कतिको झर्छ? हो हो।
मैले चाहिँ धेरै कपाल झर्ने अरूको चाहिँ अलिकति स्ट्रेस बढी लिने, उमेर बढ्दै गएपछि होइन, रेगुलर एक्सर्साइजहरू अनि हेल्दी चाहिँ खानेकुराहरू, एउटा व्यायामहरू गर्दै गएमा एउटा मेन्टेन गर्न सकिन्छ। सबैभन्दा पहिला चाहिँ आफ्नो पोजिटिभ एटिच्युड हुनु पऱ्यो कि त्यो नै सबैभन्दा चाहिँ ठुलो कुरा हो। अब मुख बङ्गाएर अब चाहिँ त्यो देखाएर अब चाहिँ केही व्यक्तिलाई झुकाउन सकिन्छ, तर सबै व्यक्तिलाई सधैँ तपाईँले झुकाउन सक्नुहुन्न
यो चाहिँ कसलाई हो यो प्रहार चाहिँ? हाम्रो धुर्मुसजीलाई?
होइन। यो जसलाई लिनुहुन्छ सबैलाई हो होइन। अब एकदम सत्य भएर अगाडि बढ्नुहोस् न होइन।
हजुर हजुर।
अब चाहिँ त्यसपछि धेरै त्यसमा सत्य चाहिँ एक्लो भए पनि त्यो सत्य नै हुन्छ कि, त्यही भएर त्यति हो मेरो एउटा लाइफको प्रिन्सिपल, त्यही अनुसार अगाडि बढिरहेको छु।
हजुर, धेरै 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 धन्यवाद। र तपाईँले अब जुन कदम चाल्न खोज्नु भएको छ त्यो यदि तपाईँले मनैदेखिबाट एकदमै सत्य भएर कदम चाल्न खोज्नु भएको छ भने तपाईँलाई अल the best र हाम्रो तर्फबाट धेरै धेरै शुभकामना।
हजुर हजुर, thank you आबाजी, thank you very much.
Thank you so much.